यहाँहरू सबैमा नमस्कार। आज हामी यो अर्को एपिसोड लिएर आइपुगेका छौँ। आज हामी अलिकति गहिरो गरेर कुरा गर्छौँ, अलिकति गहिरो गरेर कुरा गर्छौँ र हेर्छौँ मधेसमा हाम्रो कस्तो कस्तो हिंसाहरू छ, कस्ता कस्ता हिंसाहरू छन्, ती हिंसाहरूलाई चाहिँ एउटा मनोपरामर्शकर्ताको हिसाबले चाहिँ कसरी सम्बोधन गर्न सकिन्छ र मनोपरामर्शकर्ताको सुझाव अनुसार त्यो हिंसाहरू सम्बोधन गर्नलाई के गर्नुपर्छ भन्ने बारेमा हामीले कुरा गर्दैछौँ। हाम्रो कुरा गर्ने कुरामा समग्र हिंसाहरूको कुरा हुनेछ, त्योभित्र हामी डिजिटल हिंसाको पनि कुरा गर्नेछौँ। तर हाम्रो केन्द्र आज महिलामाथि हुने, मधेसमा महिलामाथि हुने हिंसाहरूको बारेमा हाम्रो केन्द्र हुनेछ। यो कुरा गर्न हामीसँग अहिले ओडेक नेपालमा विगत 3 वर्षदेखि काम गरिराख्नु भएको रम्बा सरदार, मनोपरामर्शकर्ताको हिसाबले काम गरिरहेको रम्बा हुनुहुन्छ। रम्बा, तपाईँ नमस्कार, काठमाडौँमा स्वागत छ।
नमस्कार दिदी।
नमस्कार, के छ?
ठिक छ दिदी।
ठिक छ। तपाईँ त मनोविमर्शकर्ता होइन, तपाईँ आफै पनि मधेसको मान्छे हगि, अहिले काम पनि मधेसमा गर्दै हुनुहुन्छ। अब तपाईँको हिसाबमा अहिले मैले भन्दाखेरि यो अग्रणी सम्मेलनमा चाहिँ सबभन्दा राम्रो लाग्ने पक्ष भनेको चाहिँ सबै हिंसा प्रभावित महिलाहरूले, 7वटा प्रदेशको हिंसा प्रभावित महिलाहरूले हामी मात्रै होइन है, हामी मात्रै प्रभावित होइन, अरू पनि रहेछ भनेर एकअर्कामा दुःख साटासाट गर्न पाउनुभयो, एकअर्कामा कुरा गर्नुभयो र हामी सबै मिलेर यो हिंसा सम्बोधन गर्नलाई आवाज उठाउँछौँ भनेर अग्रणी राष्ट्रिय नेटवर्क पनि गठन गर्नुभयो होइन। त्यो सबभन्दा ठुलो कुरा। अब यो ठुलो कुरामा एउटा अब तपाईँ मधेसमै केन्द्रित भएर नि रम्बा, मैले कुरा गर्दाखेरि अब तपाईँ त मनोविमर्शकर्ता है, तपाईँले सर्लाही, तपाईँले सप्तरीदेखि आफ्नो काम सुरु गर्नुभएको छ। 3 वर्ष भयो तपाईँले मधेसमा काम गरिराख्नु भएको। यो बेला तपाईँले कस्तो कस्तो हिंसाहरू बढी आउँदो रहेछ, के रहेछ, तपाईँले कस्तो देख्नुभयो, कस्तो खालको केसहरू छ हामीसँग भन्ने कुरा?
सबभन्दा बढी त घरेलु हिंसाको केस सबभन्दा बढी आउँछ। त्यो पनि विवाह भएर गएको पछि चाहिँ उनीहरूले हिंसामा परेको छ र सामाजिक हिंसा पनि धेरै छ।
सामाजिक हिंसा भन्नाले?
हजुर, सामाजिक हिंसाले जस्तै अब बोक्सी हो भनेर बोक्सी आरोपहरू लगाउने होइन, अनि के भन्छ रेपको केसहरू पनि धेरै आइरहेछ। यो धनुषामा त रेप केस धेरै नै छ, सर्लाहीमा चाहिँ अलिकति मैले कम देखेँ, तर धनुषामा धेरै रेप केसहरू छ। र के भन्छ र साइबर क्राइमको केसहरू पनि महिनामा 2-3 वटा त आएकै हुन्छ प्रत्येक महिना। हजुर,
त्यो अलि बढ्दैछ कि साइबर क्राइम कि कस्तो?
होइन, बढी नै रहेछ।
बढिरहेछ।
हजुर, बढी नै रहेछ।
अनि तपाईँले हिंसा, तपाईँले वास्तवमा तपाईँले 3टा खालमा काम गर्नुभयो जस्तो लाग्छ क्या मलाई। एउटा त तपाईँले आगलागी भएको ठाउँमा चाहिँ अब एउटा विपदको बेलामा महिलाहरूलाई सहयोग गर्ने काम गर्नुभयो। अर्को तपाईँले सेफ हाउसभित्र रहेर काम गर्नुभयो होइन। अनि अब अहिले तपाईँ समुदायमा बसेर गरिराख्नु भएको छ। अन्त विपदको बेलामा कस्तो खालको महिला हिंसाहरू धेरै देख्नुभयो, त्यो पनि तपाईँले सप्तरीमा?
विपदको बेलामा चाहिँ के अरे श्रीमानहरू, किनभने उनीहरू गरिब विपन्न परिवारका होइन, त्यसमाथि पनि उनीहरू ज्याला मजदुरी गरेर ल्याउने, तर दिनभरि कमाएर ल्याएको राति जाँड रक्सीहरू खाइदिने र त्यतिखेर श्रीमतीहरूले चाहिँ मलाई घरको आर्थिक खर्चको लागि पैसा माग्दाखेरि चाहिँ उनीहरूलाई चाहिँ कुटपिट हातपात गर्ने। त्यतिखेर राति पनि हाम्रो 10 बजे 12 बजे राति पनि पीडितहरू भागेर हाम्रो स्नेह केन्द्रसम्म आउने गर्नुहुन्थ्यो। हजुर। र यौन शोषण पनि थियो। कस्तो भन्दाखेरि श्रीमानबाट पनि बलात्कृतहरू पनि थियो। एउटा केस त यस्तो भेटेको थियो कि ऊ लगभग 50-60 क्रस नै गर्नुभएको थियो। त्यतिखेरको अवस्थामा उहाँले के भन्नुभयो कि अहिलेसम्म पनि मेरो श्रीमान मसँग बस्न चाहनुहुन्छ, म नबसेको खण्डमा मलाई जबरजस्ती बलात्कार गर्नुहुन्छ होइन, र मेरो पाठेघर पनि खसिसकेको छ। पाठेघर खसेको समस्या मैले त्यहाँ एकदमै देखेँ। मैले धेरै डाटा पनि कलेक्सन गरेको थिएँ र त्यतिखेर पाठेघर खस्दाखेरि पनि उसलाई श्रीमानलाई दिउँसो सुत्दाखेरि चाहिँ नदेखाउने, तर हिँडडुल गर्दाखेरि चाहिँ पुरा पाठेघर लास्ट स्टेजमा बाहिर निस्केको, त्यसलाई चाहिँ कपडाले बेरेर उहाँले दिनभरि काम गर्नुपर्ने, त्यो पनि घर्षणको कारणले एकदम घाउ हुने, पोल्ने, दुख्ने, त्यस्तो अवस्थामा पनि श्रीमानले यौन शोषण गर्ने त्यस्तो केसहरू चाहिँ थियो।
बाहिर निस्किने। त्यस्तो केसहरू आउनु आएको थियो।
हजुर।
भनेपछि विपदको विपद न नविपद जतिखेर पनि श्रीमानबाट यौन शोषित हुने सङ्ख्या त छ, तर विपदमा झन् बढी देख्नुभयो तपाईँले, होइन?
हजुर। हजुर। छ। झन् बढी दिएँ। हजुर।
अनि
अनि यस्तो पनि थियो दिदी, के भन्छ, अब आगलागीको बेलामा बस्नलाई घर त थिएन, अब एउटै घर थियो होइन। अब एउटै घर हुँदाखेरि त्यसै घरमा श्रीमान, बुहारी, सासु बुहारी सबै सुत्नुपर्ने अवस्था थियो। त्यतिखेर पनि ऊ श्रीमतीसँग बस्न खोज्ने होइन, तर श्रीमती बस्न नपाउँदाखेरि पनि कुटपिट गर्ने। श्रीमतीको लगभग 2-3 वर्षदेखि नै उसको ब्लड गइरहेको थियो, ब्लड बग्नेको उपचार नगराउने, तर श्रीमतीसँग चाहिँ सुत्न खोज्ने। हजुर हजुर, जबरजस्ती।
है, जबरजस्ती भनेपछि त श्रीमान श्रीमती भनेर पनि हुँदैन, माया छैन, श्रीमती अप्ठ्यारो स्थितिमा हुँदाखेरि पनि यौन सम्पर्क चाहिँ जरुरी देखिन्छ।
हजुर, माया छैन। हजुर हजुर, जरुर देखिन्छ।
त्यसैले हामी भन्छौँ नि होइन, महिलाको आफ्नो शरीरमाथिको आफ्नो नियन्त्रण छैन, महिलाको आफ्नो शरीरमाथिको आफ्नो नियन्त्रण हुन एकदमै जरुरी छ, नभए यस्तै हिंसाहरू हुन्छ है।
हजुर, छैन। हजुर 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 हजुर।
अनि अब जनकपुर सेफ हाउसमा तपाईँ बस्नुभयो र हिंसामा प्रभावितहरूसँग पनि काम गर्नुभयो, कस्तो कस्तो केसहरू प्राय देख्नुभएको छ तपाईँले?
त्यहाँ सेफ हाउसमा आउँदाखेरि सबभन्दा बढी त रेप केस नै आयो, एकदमै धेरै।
रेप आयो,
सबभन्दा बढी त रेप केस 10देखि 12, 15 वर्षको बिचमा चाहिँ सबभन्दा बढी रेप केसहरू,
भनेपछि 15 वर्षभन्दा सानो उमेरको केटीहरूलाई,
सानो उमेरको। हजुर हजुर, त्यति उमेरको बालबालिकाहरू चाहिँ एकदमै रेपमा चाहिँ पर्दो रहेछ।
है।
हजुर
अनि कसले प्राय रेप कसले गर्ने, कस्तो कस्तो एक दुईवटा केस तपाईँसँग छ भने भन्नु न, त्यस्तो केसहरू अलिकति कुरा गरौँ न, हामी गहिरो कुरा गरौँ।
हजुर, छ
हजुर।
हजुर, एउटा केस छ, 12 वर्षको बालिका 30 वर्षको पुरुषले चाहिँ बलात्कार गर्नुभएको थियो। लगभग 1 वर्षको घटना हो। त्यो बालिका चाहिँ हामी कहाँ पनि कसरी आयो भन्दाखेरि त्यहीँको जनप्रतिनिधिहरू मार्फत हाम्रो ओरेकसम्म लिएर आउनुभयो र उहाँको कानुनी प्रक्रिया अगाडि बढाउनु पर्यो र नानीलाई न्याय मिल्नु पर्यो भनेर हामी कहाँ लिएर आउनुभयो। त्यसको भोलिपल्टदेखि नै म त्यो नानीलाई लिएर प्रहरी कार्यालय म नियमित दौडेँ। ऊ नानीलाई लिएर जतिखेर टाइम दिनुहुन्थ्यो म त्यतिखेर नै नानीलाई लिएर म दौड्थेँ। त्यहाँनिर जाँदाखेरि चाहिँ सुरुमा जाँदाखेरि चाहिँ त्यो नानीलाई लिएर काउन्सिलिङ रुममा जानुभयो। म बस्न चाहँदाखेरि बस्न नदिने, त्यही पनि मैले त्यहाँनिर आवाज उठाएँ। ऊ नानी डराइरहेछ, मसँग बस्दाखेरि उसलाई चाहिँ सहज भइरहेछ, त्यो मलाई बस्न दिनुहोस् भनेपछि पछि बस्न दिनुभयो। र म बस्दाखेरि उहाँले नानीलाई एकजनाले मात्रै होइन, त्यहाँ हुने जति पनि प्रहरी महिलाहरू थियो पालै पछि आएर नानीको बयान लिने। अनि नानीको त जतिचोटि सोद्धाखेरि ऊमाथि जे घटना भएको छ ऊ त त्यही कुरा नै भन्छ, तर बारम्बार उनीहरूले त्यो घटना बयान बदलिन्छ कि भनेर उसलाई घुमाइ फिराइ प्रश्नहरू गर्ने।
हो नि।
प्रश्न पनि गर्दाखेरि चाहिँ बलात्कार नै भएको हो त, बलात्कार हुँदा कस्तो भयो त, के के भनेर एकदम विभिन्न प्रकारको प्रश्नहरू गर्ने। त्यो नानी बारम्बार बेहोस हुने, त्यहीँनिर काउन्सिलिङ गर्दाखेरि पनि बेहोस हुने र उसको योनिबाट ब्लड पनि गइरहेको थियो। त्यस्तो अवस्थालाई पनि नहेरेर उहाँले बारम्बार पटक पटक आएर काउन्सिलिङ गर्ने उसलाई। अनि त्यसपछि त्यो जुन रजिस्टरमा चाहिँ उसको बयानहरू नोट गर्नुभयो नि, जुन बयान जुन अनुसारले त्यो बालिकाले दिएको बयान नोट नगरेर त्यो पछि मैले रजिस्टर मागेर पढ्न खोज्दाखेरि पढेपछि चाहिँ जुन बयान नानीले दिएको बयान नदिएर बेग्लै किसिमको बयान दिनुहुन्छ, जबकि नानीले खुलेरै भन्नुभएको थियो कि मसँग बलात्कार भएको हो, म मेला गएको थिएँ, मेलाबाट मलाई चाहिँ गाउँकै चिनजान थियो, अनि चिनजान हो भनेर मलाई मोमो खान दियो, मोमो खाएपछि म बेहोस भएँ, मलाई के पनि थाहा छैन। र जब म होसमा आएँ त म एउटा कोठामा पाएँ, कोठामा पाएपछि म रोएँ कराएँ, मलाई जान दिनु भनेपछि मलाई जान दिएन। मलाई एक हप्तासम्म समथिङ उसलाई चाहिँ बलात्कार गरियो त्यो कोठाभित्र। अनि त्यसपछि त्यो नानीले जति भने पनि त्यो किसिमको त्यो बयान त्यो नोट नगरेर म मेला गएको थिएँ, मेलाबाट म मोमो खाएँ, बेहोस भएँ, बेहोस भएर म कहाँ गएँ भन्ने थाहा छैन र होसमा आउँदाखेरि मेरो जिउ ज्यान दुखिरहेको थियो, त्यहाँदेखि मलाई बलात्कार भएको हो कि होइन भन्ने मलाई थाहा छैन भनेर त्यस्तो किसिमको चाहिँ नोट गर्नुभएको थियो। जबकि नानीले मलाई बलात्कार भएको हो, म होसमा आउँदाखेरि पनि मलाई जबरजस्ती बलात्कार गर्नुभयो भनेर खुलेर भन्दाखेरि पनि त्यो बयान लेख्नु भएको थिएन। त्यसपछि अब मुद्दा दर्ता अगाडि बढाउनु पर्छ भनेपछि चाहिँ बयान त नानीको लियो होइन, तर पीडकलाई पनि हामी लिनु पर्यो, सत्य तथ्य घटना पत्ता लगाउनु पर्यो, एकजनाले भनेर मात्रै हुँदैन, हामी पीडकलाई पनि बोलाउनु पर्यो भनेर पीडकलाई बोलाएपछि उसको बयान लिएपछि मात्रै हामी मुद्दा दर्ता गराउने भनेर भन्नुभयो। अनि त्यसपछि मैले त्यहाँनिर क्वेसन पनि गरेँ, सर कोही पनि पीडकले आफै घटना गरेर मैले यो घटना गरेँ भनेर कहिले पनि स्वीकार्दैन, उहाँलाई तपाईँ बोलाएर पनि ल्याउनुहुन्छ भने, उठाएर पनि ल्याउनुहुन्छ भने उसले स्वीकार गर्छ त मैले उसलाई बलात्कार गरेँ भनेर? पीडितले भनिरहेछ तपाईँलाई मलाई बलात्कार भयो भने त्यसको आधारमा मुद्दा दर्ता गर्नुहोस् न भने पनि मुद्दा गरिएन। होइन, हाम्रो पनि नीति नियम भन्ने कुरा एकदमै हामीलाई नीति नियम सुनाउन थाल्नुभयो। अनि हामीले ठिक छ त्यति त्यो पनि गर्नुहोस् भनेर 2-3 दिनसम्म केही पनि गरेन, सधैँ जान्थे, हामी उठाएर ल्याउँछौँ फल्ना चिल्ना गाउँमा खोज्न गइरहेको छ तर भेटिरहेको छैन, फरार छ, भेटेपछि ल्याउँछु भनेर उहाँ 3-4 दिनसम्म आलटाल गर्नुभयो। त्यसपछि हामी फेरि पनि गयौँ कि सर मुद्दा दर्ता गर्ने कि नगर्ने, पीडक आएन भने कि यसको मुद्दा दर्ता हुँदैन भनेपछि हुन्छ मुद्दा दर्ता हुन्छ, अब पीडक भेटिरहेको छैन, हामी खोज तलास गरिरहेछौँ, पीडक भेटायो भने तपाईँहरूलाई इन्फर्म गर्छु भनेर हामीलाई त्यस्तो भनेर बारम्बार हामीलाई पठाउने होइन। र नानी मुद्दा नानी चाहिँ बारम्बार सेफ हाउसमा ल्याएपछि ऊ बारम्बार बेहोस हुने, हामी जहिले पनि 8-9 बजे बेहोस हुँदा नानीलाई 9-10 बजे राति हामी हस्पिटलमा लग्थेँ।
मुद्दा दर्ता गरेन थिएन,
हस्पिटलमा उपचार गर्नलाई पनि एकदम गाह्रो भएको थियो, किनभने यो रेप केस हो र रेप केसलाई यहाँ हामी बिना प्रहरीको पत्र बिना, हामी मेडिकल जाँच बिना हामी मेडिकल जाँच गर्दैनौँ, उसको बडीमा पनि टच गर्दैनौँ भनेर भन्नुहुन्थ्यो। अनि त्यसपछि हामी सबैजना समूह सञ्जाल पनि मिलेर हामी त्यहाँ दबाब दिएपछि नानीको मेडिकल त हुनु पनि सबभन्दा ठुलो त मेडिकल हो नि त, मेडिकलै भएन भने उसको प्रुफ प्रमाण कहाँबाट आउँछ, नानीको मेडिकल हुनुपर्छ भनेर दबाब दिएपछि त्यही पनि उहाँ मेडिकलको पत्र काटिएन। के भन्थ्यो, हामी केटालाई त्यो पालिकामा वाडामा त्यो प्रहरी चौकीमा हामी पत्र काटेछौँ, केटालाई पक्रेर ल्याउँछौँ अनि मात्रै गर्ने। त्यसपछि चाहिँ सबै अनि त्यसपछि हामी राष्ट्रिय मानव अधिकार आयोगमा ध्यान आकर्षण पत्र पनि बुझाएको थियौँ। अनि त्यहाँबाट पनि दबाब आएपछि चाहिँ बल्ल उहाँले मेडिकल जाँचको लागि चाहिँ पत्र काट्नुभयो, हामीले नानीको मेडिकल पनि गर्यो। र त्यसपछि फेरि मुद्दा दर्ता गराउन जाँदाखेरि उहाँले के भन्नुभयो कि मेडिकल रिपोर्ट नआउन्जेलसम्म हामी मुद्दा दर्ता गर्दैनौँ, मेडिकल जाँचमा चाहिँ पोजिटिभ आयो भने हामी मुद्दा दर्ता गर्छौँ भनेर। तर मेडिकल रिपोर्ट आउनलाई त अलिक टाइम लाग्छ, तुरुन्तै आउँदैन। अनि त्यो त टाइम लागेको कारणले उहाँले समथिङ 1 महिना नै हामीलाई उ गर्नुभयो त्यो। अनि त्यसपछि हामी हस्पिटलबाट थाहा पायौँ कि मेडिकल रिपोर्ट गइसक्यो भनेपछि अनि मेडिकल रिपोर्ट पनि आइसक्यो सर, अब चाहिँ मुद्दा दर्ता हुन्छ कि भन्न जाँदाखेरि अब जबसम्म के अरे उसले घटनास्थल प्रमाणित गर्दैन तबसम्म हामी मुद्दा दर्ता गर्दैनौँ भनेर फेरि हामीले घुमाउनु भयो। हामी त्यसमा पनि ओके भयो, ल ठिक छ। अनि नानीलाई काउन्सिलिङ हामीले गरेको, नानी तिमीलाई कहाँ कहाँ लगेको थियो त्यो कुरा थाहा छ। अनि नानीलाई लग्ने बेलामा त थाहा थिएन, ऊ बेहोसी अवस्थामा गएको थियो, तर आउँदाखेरि चाहिँ ऊ होसमा आएको त्यतिखेर चाहिँ उसलाई थाहा थियो। अनि अलिअलि चाहिँ मलाई थाहा छ, तर पनि जनकपुर चाहिँ म फर्स्ट टाइम लिएर आएको थियो, फर्स्ट टाइम म गएको थिएँ, मलाई केही पनि थाहा छैन, तर पनि म ठाउँहरू हेरेर हेर्दै हेर्दै गएँ भने म अनुमान गर्न सक्छु कि भनेर ऊ जनकपुर मन्दिरदेखि कता कता गयो भनेर त्यो अनुमानै हामी एक दिन पुरा दिनै हामी बिहानै उठेर त्यो नानीसँग 5-6 बजे नै गयौँ त्यो प्रहरीको गाडीमा। जनकपुरको अब नानीले त गाडीदेखि अनुमान गर्न नसक्ने, अनि हामी हिँड्दै भनेर पुरा जनकपुरको गली गली घुम्यो। त्यो दिन हाम्रो जिउ पुरा थकाइ लागेर त्यस्तो अवस्था भएको थियो। त्यो नानी बाटोमा बेहोस पनि हुने, पानी खुवाउँदै पानी छेप्दै होसमा ल्याउँदै घुमाउँदै कहाँ हो नानी कुन ठाउँ हो भन्दै पुरा जनकपुर नै त्यो नानीलाई हामीले घुमाएको। प्रहरी पनि हामी सँगसँगै हुनुभयो। घटनास्थल ऊ प्रमाणित गर्न सक्नु भएन। प्रमाणित नगर्न सकेको खण्डमा हामी मुद्दा दर्ता गर्दैनौँ भनेपछि हामी सरकारी वकिल कार्यालयबाट पनि मुद्दा दर्ता अगाडि बढायो। त्यहाँबाट पनि दर्ता भयो। त्यहाँबाट दर्ता फाइल पनि हाम्रो जिल्ला प्रहरीमा आयो। जिल्ला प्रहरीमा आएर पनि हाम्रो जबसम्म घटनास्थल प्रमाणित गर्दैन हामी मुद्दा दर्ता गर्दैनौँ भनेर सफाइदिनु भयो।
त्यही त, अब यो हाम्रो देशको कानुनभन्दा पनि माथि भयो क्या। हाम्रो कानुन अनुसार त प्रहरी कहाँ हामीले जाहेरी लिएर गएपछि वास्तवमा भनौँ भने ठाडो उजुरीले पनि उहाँहरूले चाहिँ उजुरी लिनुपर्छ होइन, किनभने बलात्कार भयो भनेर चाहिँ प्रभावितले गएर भन्छ भने प्रहरीको यो त फौजदारी अभियोग हो, प्रहरीको जिम्मेवारी हो नि त घटनास्थल पत्ता लगाउने, पीडकलाई समात्ने। र कहीँ पनि हाम्रो देशको कानुनले चाहिँ पीडक फेला नपरुन्जेलसम्म मुद्दा दर्ता गर्दैन भन्न मिल्दैन प्रहरीले है। तर हेर्नुहोस् त प्रहरीले हामीलाई कति दुःख दिइरहेको छ होइन। त्यसैले अब त्यो यो केसमा अन्तिममा गएर दर्ता त भयो यो केस कि के भयो?
म त्यहाँदेखि चाहिँ म ट्रान्सफर सर्लाहीतिर भइहालेँ। यो केसबारेमा अलि बुझेको छैन।
अनि थाहा भएन होइन?
हजुर।
तर दर्ता त्यही त, अब दर्ता गर्नलाई अब तपाईँहरूले एकदमै राम्रो गर्नुभयो। अब पुलिसले गरेन भने सरकारी वकिलको कार्यालयमा पनि गएर दर्ता गर्नुपर्छ है।
हजुर।
र वास्तवमा भनौँ भने त्यस्ता पुलिसहरूको अबदेखि तपाईँहरूले त्यसरी केस लग्दाखेरि यदि कसै कुनै पुलिसले चाहिँ दर्ता गर्न मानेन भने त्यो पुलिसको नाम चाहिँ लिनु होला होइन, नाम र दर्जानी लिनु होला।
हजुर, हजुर।
किनभनेदेखि यो कुटुनी अहिले सुनिराख्नु भएको सबै साथीहरूलाई पनि म यो जानकारी दिन चाहन्छु, किनभने हामीले बलात्कार भयो भनेर हामीले गएर उजुरी पुलिस कहाँ दिँदाखेरि पुलिसले चाहिँ दर्ता गर्नै पर्छ, दर्ता गर्नै पर्छ, पुलिसको जिम्मेवारी हो त्यो पीडक खोज्ने, घटनास्थल खोज्ने।
हजुर। हजुर।
ठिकै छ, बलात्कार भएको होइन भन्ने प्रमाणित भयो भनेदेखि चाहिँ झुठो आरोप लगायो भनेर फेरि अर्को कुरा गरिएला है, पीडितलाई पनि के अरे कारवाही गर्ने त छ नि त होइन।
हजुर, हजुर। हजुर।
तर त्यो त उसले प्रुभ गर्नुपर्ने हो नि त, पीडितले मलाई यहाँ रेप भएको, मलाई यसले रेप गरेको, मलाई यसरी भनेर भन्ने चाहिँ होइन होइन।
हजुर। हजुर।
त्यसैले यदि कुनै पनि नेपाल प्रहरीको कसैले पनि यस्तो कुरा भन्यो भने तपाईँहरूले नाम अनिखेरि त्यसपछि चाहिँ उसको दर्जानी त्यो लिएर कुन कुन स्टेसनमा छ भन्ने कुरा लिएर चाहिँ यहाँहरूले हामीलाई पठाउनु होला, ओरेक नेपालमा पठाउनु होला, तपाईँहरूले मलाई नै पनि पठाउनु सक्नुहुन्छ होइन, नेपाल प्रहरीमा पनि पठाउन सक्नुहुन्छ, नेपाल प्रहरीमा पनि महिला बालबालिका निर्देशनालय छ, त्यहाँ पनि पठाउन सक्नुहुन्छ होइन। त्यसले किनभने नेपाल प्रहरी पनि लैङ्गिक हिंसा अन्त्य गर्नको लागि सक्रिय छ, लैङ्गिक हिंसा अन्त्य गर्नुपर्छ भन्ने मान्यता राख्छ होला। अब जब सबै ठाउँमा गाउँमा घुन पनि भए जस्तो कुनै खराब प्रहरी जवानहरू, खराब प्रहरी अफिसरहरू पनि हुनुहोला जसले त्यसो गर्नु भएको छ, उहाँहरूलाई सजाय चाहिँ पाउनुपर्छ है।
हजुर।
त्यसैले त्यो कुरा चाहिँ एकदमै जरुरी छ रम्बा। त्यस्तै अरू अब तपाईँलाई केही अप्ठ्यारो परेको केस, अरू केही केसहरू तपाईँ छ भने एउटा दुईवटा सेयर गर्नुहोस् त।
हजुर, छ। हजुर, अब प्रहरीमा जाँदाखेरि होइन, चाहे त्यो जस्तो सुकै केस हो होइन, साइबर क्राइमको केस, बलात्कारको केस, के भन्छ बोक्सी आरोपको केस, यो केसहरू त एकदम जघन्य अपराध हो नि त, यो सरकारवादी मुद्दा हो।
हो नि त।
तर पनि हामी जस्तो सुकै केस लिएर सर्वप्रथम हामी त्यहाँ जिल्ला प्रहरीमा लिएर जाँदाखेरि उहाँहरूले हामी जाहेरी लेखेर जाँदाखेरि चाहिँ जाहेरी कहिले पनि उहाँ लिन स्वीकार गर्नुहुन्न, कहिले पनि हाम्रो जाहेरी लिएकै छैन। सर्वप्रथम उहाँले के भन्नुहुन्छ, पहिला निवेदन पत्र लेखेर आउनुहोस् र निवेदन पत्रको आधारमा हामी दुवै पक्षलाई बोलाएर पहिला छलफल गर्छौँ, सत्य तथ्यको कुराबारे बुझ्छौँ, त्यसपछि मात्रै हामी प्रोसेस अगाडि प्रोसेस बढाउँछौँ भनेर त्यस्तो भन्नुहुन्छ। जबकि यो रेप केस, साइबर क्राइमको केस अनि यो बोक्सी आरोपको केस, यिनीहरूको त तुरुन्तै मुद्दा दर्ता हुनुपर्ने हो नि।
हो नि, हो नि, लिनुपर्छ, जाहेरी त लिनै पर्छ।
हजुर। हजुर, हजुर, तर लिँदैन। आजसम्म मसँग अहिले बोक्सी आरोपको केस यो भर्खरै यो हाम्रो जुन यो दसैँ तिहार लागेपछि यो बोक्सीको सबभन्दा बढी चलन चल्ती चल्न थाल्छ एकदमै। त्यतिखेरको उमा चाहिँ एकदमै बोक्सीको केसहरू एकदमै आयो हाम्रो सर्लाहीमा बोक्सीको केस।
कस्तो केस आयो सर्लाहीमा अहिले? तपाईँ सर्लाहीमा कस्तो कस्तो भन्नुहोस् त, एउटा केस सेयर गर्नु।
हजुर, बोक्सीको केस भएर यस्तो कुटपिट भएर आउनुभएको थियो कि ऊ पुरा बेहोस भएर शरीरमा चोटपटक भएर काटखुट पारेर एकदमै घाइते अवस्थामा आउनुभएको थियो। अनि त्यसपछि त्यो मुद्दा दर्ता गराउन हामी त्यतिखेरकै अवस्थामा उहाँलाई लिएर जाँदाखेरि चाहिँ हामी उजुरी दर्ता गर्दैनौँ, हामी दुवै पक्षलाई झिकाउँछौँ, पहिला निवेदन पत्र दिनु, त्यसको आधारमा उनीहरूलाई पत्र काट्छौँ, उनीहरूलाई झिकाउँछौँ, त्यसपछि हामी छलफलमा बस्ने, सत्य तथ्य कुरा के हो त्यो बुझेपछि अनि मात्रै हामी अगाडि बढाउने भन्नुभयो। अनि त्यसपछि हाम्रो मुद्दा दर्ता नलिएपछि हामी निवेदन पत्र नै बुझायौँ। निवेदन पत्र बुझाएपछि चाहिँ त्यहाँ छलफल गर्दाखेरि पनि त्यो छलफलको क्रममा पनि त्यतिखेर पनि त्यो मतलब महिलाले जसले बोक्सी भनेर कुटपिट गरेको थियो त्यो महिलाले त्यो ठाउँमा पनि त्यो बोक्सी शब्द बोल्नुभयो होइन। त्यसपछि हामीले पुरा छर्लङ्ग नै भयो कि उहाँले बोक्सी भनेरै कुट्या हो भनेपछि पनि त्यहाँको भूपू जनप्रतिनिधिहरू अनि नयाँ जनप्रतिनिधिहरू पनि आउनुभएको थियो, वडा अध्यक्षहरू, उहाँहरू पीडक पक्षमा एकदमै पुरा होइन, जे भयो भयो समाजमा, अब आइन्दादेखि हुँदैन, समाजमा मिल्नुपर्छ भनेर पुरा दबाब ऊमाथि दिइरहेको थियो। यति यति पैसा दिइरहेछौ, यो पैसामा मिल होइन भनेर उसलाई एकदमै दबाब दिएपछि तर ऊ पहिले पनि ऊ 4-5 वर्ष अगाडिदेखि नै त्यो बोक्सी आरोपको हिंसा ऊ सहिरहेको थियो। तर हामीले चाहिँ त्यहाँ कार्यक्रमहरू बारम्बार गर्दै जाँदाखेरि उनीहरूले जनचेतना फैलियो होइन। त्यसपछि उहाँहरूको बुझाइअनुसार उहाँहरू हामी समक्ष आउनुभयो र मुद्दा दर्ता पनि गर्नुभयो र उनीहरू हामी कानुन प्रक्रिया अगाडि नै बढ्ने, हामी मिलापत्र नगर्ने भने तापनि जनप्रतिनिधिहरूले के भनेर दबाब दिने भने तपाईँहरूलाई यो गाउँमा बस्नु छ कि छैन, यदि तपाईँहरू हाम्रो भनेको अनुसार भनेअनुसार गर्नुहुन्न भने तपाईँहरूले यो गाउँबाट निकाला गर्ने भनेर त्यस्तो कुराहरू। त्यस कारणले मसँग ठुलो डिस्कसै भयो, म पनि छोडिनँ, म पनि मेरो मुखसँग बाजाबाज पुरा ठुलो झगडा नै भयो त्यहाँनिर। अनि त्यो पछिबाट चाहिँ त्यही पनि उनीहरूले चाहिँ एकदमै कोर्डिनेसन गर्यो कि होइन मिल्नै पर्छ यताउता भनेर, एकचोटिलाई माफ गरिदियो भनेर त्यहाँ हामी जति बोले तापनि हाम्रो कुरा सुनिदिएन र उहाँहरूले जबरजस्ती मिलायो कि समाजबाट बहिष्कार गरिदिने, निकालिदिने, यहाँ बस्न नदिने यो गाउँमा भनेपछि उनीहरूलाई पनि डर लागेपछि चाहिँ उहाँहरू लास्टमा मिलापत्र गर्नुभयो। हजुर।
भनेपछि बोक्सीको आरोप लगाएर त्यही समाजमा कुट्छ महिलालाई, होइन?
हजुर हजुर
अनि त्यही समाजका ठुलाबडा मान्छे आएर मिलापत्र गरेर त्यहीँ बस भनेर भन्छ।
हजुर हजुर
तैँले मिलापत्र गरिनस् भने, तैँले पीडकलाई सजाय दिइस् भने तँलाई गाउँबाट निकालिदिन्छु भनेर भन्छ।
गाउँबाट निकालिदिन्छु। हजुर
कसरी यो दोहोरो ट्र्यापमा पार्छन् क्या मान्छे, होइन?
हजुर हजुर
अब हामी कहाँ यही छ अहिले, पीडितलाई नै झन् पीडित बनाउने। तपाईँले भनेको त्यो दुइटै कुराबाट मैले कसरी के बुझेँ भने, एउटा त बलात्कार भएको केस आउँछ हगि, साइबर क्राइम भएको केस आउँछ, त्यो केस लिएर हामी पुलिसकोमा जान्छौँ, होइन?
हजुर हजुर हजुर
पुलिसले दर्ता गर्न मान्दैन, होइन?
मान्दैन।
जाहेरी लिन मान्दैन।
हजुर
पुरुषले के भन्छ, प्रमाण खोजेर ल्याऊ अनि लिन्छु भनेर।
हजुर हजुर
यदि हामीले नै प्रमाण खोज्ने हो भनेदेखि त प्रहरी किन चाहियो त, नेपाल प्रहरी किन चाहियो त, होइन?
हजुर
फेरि यो त फौजदारी मुद्दामा त सरकारले प्रमाण खोज्ने हो नि त, हामीले प्रमाण जुटाउने होइन, होइन?
हजुर
त्यसैले त्यहाँ पनि पीडितलाई नै पीडा दिइन्छ।
हजुर
भनेपछि अब बोक्सीको आरोप लगेर आएको मान्छेलाई कुटपिट गरेर ल्याइन्छ, अनि त्यसपछि चाहिँ मुद्दा दर्ता गर्न जाँदाखेरि फेरि समाजले नै मिल्नुपर्छ, एकचोटिलाई छोडिदेऊ, अनि यसरी नगर, तिमीहरूलाई समाजमा बस्नु सकेको छैन भनेर अनि फेरि दबाब दिएर मिलाउन खोज्छ।
हजुर हजुर।
भनेपछि यो सबै कुराले चाहिँ अब तपाईँ मनोविमर्शकर्ताको हिसाबले महिलाहरूको मानसिक असर चाहिँ कस्तो, मानसिक स्वास्थ्यको असर चाहिँ कस्तो पर्छ होला?
मानसिक स्वास्थ्यमा चाहिँ एकदमै असर परेछ। त्यस कारणले उनीहरू चाहिँ अब यस्तो समाजमा अब बस्न सक्ने अवस्था छैन, बारम्बार हामीमाथि आरोपहरू लगाउँछन् अनि यस्तो समाजमा कसरी बस्न सकिन्छ भनेर उनीहरू आत्महत्याको प्रयास पनि गर्ने होइन।
जस के के के
अनि के अरे सबैको गाउँ समाजको हेर्ने दृष्टिकोण एकदमै नराम्रो हुन्छ। र अर्को केस के छ भन्दाखेरि साइबर क्राइमको केस छ होइन। त्यो साइबर क्राइमको केस भर्खरै भनौँ हाम्रो यो 10-15 दिन अगाडि आएको हो। त्यो केस पनि म नै डिल गरिरहेको छु। त्यो केसको के भन्नु भएको भन्दाखेरि ऊ विवाह गर्नुभन्दा पहिला नै लभ थियो होइन, त्योसँगको।
अनलाइनबाटै लभ पर्यो।
हजुर, अनलाइनबाटै लभ प्रेम थियो। त्यो फोटो तस्बिरहरू त्यतिखेरको लभ प्रेमको अवस्थामा खिचिएको फोटो तस्बिर अहिले त्यो विपक्षीले चाहिँ नेटहरूमा हालिरहेछ होइन। त्यसको लागि हामी मुद्दा दर्ता गराउन जाँदा चाहिँ मुद्दा दर्ता त गरिएन, छलफल निवेदन दर्ता गरियो र निवेदन दर्ता गरे पनि तुरुन्तै त्यो पीडकलाई समातेर ल्याएर कानुनी कारवाही गर्नुपर्ने अवस्थामा पनि के भन्ने केटा छँदै छैन, उहाँहरू त कहीँ खोज तलास गर्न केही पनि जानुहुन्न र त्यही घरमै त्यही कार्यालयमा बसिराख्नुहुन्छ।
अफिसमा।
अनि पीडितले नै स्वयं खोजेर पनि पीडक घरमै छ, मैले पत्ता लगाइसकेँ, तपाईँहरू जानुहोस् उसलाई पक्रेर ल्याउनु भने पनि उहाँ जानुहुन्न होइन। र त्यसपछि त्यो केटाले अहिलेसम्म पनि फोटो तस्बिर दिनै रहेछ र तिमीले के गर्छौ हेर्छु, पुलिस प्रशासन त मेरो गोजीमा छ भनेर भन्ने होइन। के गर्छौ तिमी गरेर देखाऊ, म त हाल्छु भनेर ऊ निर्धक भएर सोसियल मिडियामा फोटो तस्बिर हालिरहेछ। र त्यस कारणले त्यति मात्रै होइन, उसको श्रीमान विदेशमा छ, विदेशमा पनि उसको फोटो तस्बिर भिडियो पठाइदिएर उसको परिवारको समाजलाई कसैले पनि थाहा छैन, त्यहाँको सबै समाजको फोटो मोबाइलमा सबै फोटो तस्बिर भिडियोहरू पठाइरहेको छ र अहिलेसम्म पनि कुनै सुनवाई उसको भएको छैन। त्यस कारणले त्यो पीडितलाई यति मानसिक समस्या भएको छ। भर्खरै यो एक हप्ता अगाडि फेरि पनि आएको थियो। ऊ के भन्छ कि म त्यो समाजमा बस्न सक्ने अब अवस्था भएन, मेरो श्रीमानले पनि थाहा पाइसक्यो, अब म तिमीलाई यो घरमा राख्दिनँ भनेर मलाई त्यहीँबाट उ गर्दैछ र उसलाई घरबाट निकालिदेऊ भनेर यहाँ सास ससुरालाई भनिदिनुहुन्छ। अब म कहाँ जाउँ, अब म घरको न घाटको भएँ, अब मेरो मर्ने बाहेक अरू कुनै उपाय छैन भनेर म मर्न लागेको थिएँ। म डोरी पनि बाँधिसकेको थिएँ, तर मेरो बच्चा, उसको सानो 2 वर्षको बच्चा छ, त्यो बच्चा रुन थाल्यो। त्यो बच्चाको आवाज सुनेर म फेरि त्यहाँबाट फर्किएँ। तर अब यस्तै रह्यो भने म न्याय पाइनँ भने म 100% म सुसाइड गर्नेछु भनेर ऊ बहिनी बोलेर गएको छ। हजुर।
त्यही त, अब यो हामी अब एकातिर अब त्यही तपाईँले अहिले भन्नुभयो होइन, साइबर क्राइम हामी कहाँ एकदमै बढ्दो छ अहिले, अनलाइन लाइनबाट गर्ने, ल पार्ने, अनिखेरि त्यसपछि अब अलिकति नराम्रो आफ्नो प्राइभेट पार्टको फोटोहरू माग्ने, अनि त्यसपछि त्यो लिएर अनि त्यसलाई नै फेरि ब्ल्याकमेल गर्ने, समुदायभरि पठाउने, भनेपछि महिलालाई ट्र्यापमा पार्ने क्या होइन, महिलालाई ट्र्यापमा पार्ने चलन छ।
हजुर। हजुर। ब्ल्याकमेल गर्ने, हजुर, हजुर, हजुर।
अब त्यो कुरा महिलाले प्रहरीमा लिएर जाँदाखेरि प्रहरीले निवेदन पनि लिइदिँदैन होइन, उसले अब सबै कुरा पत्ता लागेपछि गर्छु भनेर भन्छ।
लिइदिँदैन, हजुर। हजुर।
भनेपछि त्यो महिला जाने कहाँ भनेपछि अब महिला आत्महत्या गर्ने ठाउँसम्म पुग्छ होइन।
हजुर। हजुर, हजुर।
अब त्यस्ता समुदायमा जहाँ तपाईँहरू जस्ता मनोविमर्शकर्ता हुनुहुन्छ त्यहाँ केही हदसम्म सहयोग होला, तर अब धेरै ठाउँमा त मनोविमर्शकर्ता छैनन् होइन।
हजुर।
त्यसले कसरी सहयोग भनेपछि महिलाको कसरी आत्महत्याहरू चाहिँ के कारणले बढिरहेछ, कसरी बढिरहेछ भनेर भन्नु पनि हेर्न पर्ने होइन।
हजुर।
एकातिर हामी आत्महत्या विरुद्धको दिवस मनाउँछौँ, महिला हिंसा विरुद्धको स्वर दिने अभियान मनाउँछौँ, अर्कोतिर महिलाहरूलाई चाहिँ हामीले यस्तो खालको अप्ठ्यारोमा पारिराखेको समाजमा पनि सहयोग गर्नको लागि सरकारी संयन्त्रहरूले चाहिँ काम नगरेको पाउँछौँ भनेपछि त्यसले त हामी आफ्नै पनि तपाईँ जस्तो मनोविमर्शकर्तालाई नै पनि मानसिक स्वास्थ्यमा असर पर्छ होला नि।
हजुर।
तपाईँलाई कति निन्द्रा नलागे हुँदैन तपाईँलाई?
एकदमै। अब प्रभावितलाई त्यति टेन्सन हुँदैन, हामी कहाँ आइसकेपछि उहाँहरूको दुःख व्यथा सुनेपछि हामी पनि एकछिनको लागि यति टेन्सनमा जान्छौँ कि अब यो केस म कसरी सर्ट आउट गर्नु, कहाँ जाँदा उसको पहल होला त, कसरी उसले न्याय पाउला त भनेर ऊ त टेन्सन विहीन हुन्छ कि हुँदैन, तर हामीलाई चाहिँ दुगुना टेन्सन भइहाल्छ कि हामी के गर्दा चाहिँ उसलाई सहज होला, के गर्नु हामी भनेर एकदमै टेन्सनले निन्द्रा भोक प्यास हामीलाई पनि लाग्दैन, त्यस्तो हुन्छ। र हामी सम्बन्धित निकायमा जाँदाखेरि पनि जब हामी छलफलमा जाँदैनौँ, हामी कानुनी प्रक्रिया अगाडि बढाउने भन्दाखेरि प्रहरी पनि के भन्नुहुन्छ कि तपाईँहरू जस्तै नै सङ्घ संस्था भएको कारणले यो महिलाहरूको घर बिग्रिरहेछ कि, नभए पहिला घरेलु हिंसा त भइरहेको थियो त, तर खोइ यतो मान्छेहरू आइरहेको थियो, श्रीमान नै हो भनेर कुटपिट सहेर बसिरहेको थियो, तर अब एक झापड हानिदिँदाखेरि पनि प्रहरीमा कुदेर आइदिन्छ, अनि हामी पनि त कुरा बुझ्नु पऱ्यो नि भन्ने बित्तिकै मुद्दा दर्ता गरिदिने त भनेर, र तपाईँहरूले नै खासमा घर बिगारेको हो कि तपाईँहरू नै उनीहरूलाई प्रोत्साहन दिने, उनीहरूले नै मुद्दा प्रक्रियामा जाऊ भनेर उस्काउने भन्ने त्यस्ता अपशब्दहरू पनि हामीलाई भन्नुहुन्छ।
त्यही त, पहिले पनि घरेलु हिंसा हुन्थ्यो, महिलाहरू आउँदैनथे, सहेर बस्थे। अब महिलाहरू चाहिँ सहेर बस्दैनन्, बाहिर आउँछन्।
हजुर।
त्यस किनभनेदेखि तिनीहरूलाई जनचेतना सङ्घ संस्थाहरूले बढाएका छन्, सङ्घ संस्था सहयोगी संयन्त्र छ होइन, आउँछन्। अब त्यसको बाबत पनि सङ्घ संस्थालाई नै नेपाल प्रहरीले होइन भनेपछि सरकारी संयन्त्रले चाहिँ त्यसरी भन्छ भनेपछि यो तालमेल मिलेको छैन क्या होइन। जस्तो नेपाल सरकारले अस्ति प्रधानमन्त्री, अब अहिलेको प्रधानमन्त्री कार्यालयबाट पनि अस्ति भर्खरै शुभारम्भ भन्ने कार्यक्रमको शुभारम्भ भएको छ है 16 दिने महिलामाथि हुने हिंसा विरुद्धको दिवसमा। र अहिले पहिलेदेखि पनि म लैङ्गिक हिंसा विरुद्धको कार्ययोजना बनाएर लैङ्गिक हिंसा विरुद्ध चाहिँ सरकार प्रतिबद्ध छ, शून्य सहनशीलता भनेर सरकारले एकातिर भन्छ, तर समुदाय तहमा काम गर्दाखेरि हामी जाँदाखेरि चाहिँ सरकारी संयन्त्रले सुन्दैन होइन। भनेपछि यो दुइटाको तालमेलै छैन क्या होइन। त्यसैले अब यो तालमेल के भयो भने मिल्छ होला रम्बा होइन? तपाईँको विचारमा नि, तपाईँको विचारमा हामीले समुदाय तहमा के गर्यौँ भने होइन, अनि के के भयो भनेदेखि चाहिँ लैङ्गिक हिंसा अलिकति कम हुने खालको वातावरण बन्छ, तपाईँलाई कस्तो लाग्छ? तपाईँको आफ्नो अनुभवले कस्तो लाग्छ? तपाईँ फेरि तराईकै मान्छे हो, जन्मेको पनि त्यही हो, तपाईँको आफ्नो अनुभवले हाम्रो त मधेसमा चाहिँ के के भयो भने अलिकति हिंसा कम हुने वातावरण बन्छ होला?
अब हामी त अवेरनेस सम्बन्धी क्याम्पिङहरू त चलाइ नै रहेको छु होइन। अहिले धेरै महिलाहरू सचेत भइ पनि सकेको छ होइन, तर पनि यति भइसक्दा पनि यो हाम्रो गाउँ समाजको जुन अगुवा व्यक्तिहरू, जनप्रतिनिधिहरू हुन्छ जे मलाई लाग्छ उहाँहरूलाई पनि ओरिएन्टेसनहरूको चाहिँ आवश्यकता छ जस्तो मलाई लाग्छ होइन। जस्तै अब जिल्ला प्रहरीमा हामी जुन महिला सेलमा जान्छौँ, त्यहाँको प्रहरीहरूलाई पनि मलाई लाग्छ कि किनभने उहाँहरूले आफ्नो काम कर्तव्य पनि बिर्सेको हो कि भन्ने जस्तो मलाई लाग्छ होइन। उहाँहरूलाई पनि आफ्नो काम कर्तव्यबारे अनुभव गराउनु जरुरी छ भन्ने जस्तो मलाई लाग्छ।
भनेपछि तपाईँको विचारमा सबभन्दा पहिले त समुदाय तहमा महिलाहरूलाई नै बलियो बनाउनु पर्यो होइन?
हजुर, हजुर।
हिंसा सहेर बस्नु हुँदैन, हिंसाको विरुद्धमा बोल्नुपर्छ, तपाईँहरूको लागि सहयोगी संयन्त्र छ, तपाईँहरू आउनुहोस् भनेर भन्नु पर्यो होइन? महिलाहरूलाई नै बलियो बनाउनु पर्यो।
हजुर, हजुर, हजुर।
अनि जनचेतना, महिला हिंसा विरुद्धको जनचेतनाहरू चाहिँ हामीले फैलाउनु पर्यो।
हजुर।
तर त्यो जनचेतना चाहिँ महिलालाई मात्रै सीमित गरेर पनि भएन।
भएन, हजुर।
समुदायमा ठुला ठालु भनाउँदाहरू, समुदायका नेताहरू होइन, अब घरमै पनि पुरुषहरू, यिनीहरूलाई पनि लैङ्गिक हिंसा भनेको चाहिँ अपराध हो है, महिलामाथि हिंसा गर्नु भन्ने अपराध हो, यस्तो खालको कानुन लाग्छ, त्यसैले गर्न हुँदैन भनेर भन्ने कुरा चाहिँ उहाँहरूलाई नै सम्झाउनु पर्यो होइन।
हजुर। हजुर, हजुर।
एउटा परिवार तहमा हामीले काम गर्न जरुरी छ है।
हजुर। हजुर।
अर्को अब त्यही ठुला ठालु तपाईँले भन्दाखेरि समाज तहमा पनि हामीले काम गर्न जरुरी भयो होइन।
हजुर।
समाजमा पनि समाजका ठुला ठालुलाई, समाजका नेताहरूलाई पनि महिला हिंसा, लैङ्गिक हिंसा भनेको चाहिँ अपराध हो है भनेर भन्ने कुरा चाहिँ जानकारी दिने खालको सचेत बनाउने, जानकारी त उहाँहरूसँग होला तर उहाँहरूलाई सचेत, अब चाहिँ महिलाहरूले हिंसा खपेर बस्दैनन् है, अब बोल्छन्, अब नबोलिकन छोड्दैनन् भनेर भन्ने खालको सूचना दिनु पर्यो भने अर्को एकदमै महत्त्वपूर्ण नेपाल प्रहरीलाई पनि सचेत गराउनु पर्यो, संवेदनशील बनाउनु पर्यो।
हजुर।
अब यस्तो नेपाल प्रहरीलाई सचेत र संवेदनशील बनाउनु पर्यो भन्दाखेरि चाहिँ के भनिन्छ भने हाम्रो नेपाल प्रहरी पहिले भन्दा अहिले एकदम फरक भइसकेको छ, अहिले सचेत छ, अहिले संवेदनशील छ, नेपाल प्रहरीले पनि लैङ्गिक हिंसा विरुद्धमा चाहिँ काम गर्छ भनेर भन्छौँ। तर तपाईँहरू समुदायमा काम गरिराखेकोहरूले के भन्नुहुन्छ भने नेपाल प्रहरी संवेदनशील छैन, सचेत छैन भन्नुहुन्छ।
छैन।
त्यो हो, संवेदनशील छैन, सचेत छैन नै हो नेपाल प्रहरी?
छैन, छैन। कुनै पनि पीडित जाँदाखेरि सर्वप्रथम हाम्रो मार्फतबाट उहाँहरू जानुहुन्छ भने अलिकति इज्जत संस्कार त्यहाँ पाउनुहुन्छ। तर उहाँहरू स्वयं आफै गयो भने उनीहरूले यस्तो अभद्र व्यवहार त्यहाँबाट पाउनुहुन्छ, जसकी धप्काउने, यहाँबाट गइहाल्नु, तपाईँको काम हुँदैन भने त्यस्तो अपशब्दहरू बोल्नुहुन्छ। आफै त गल्ती हो भने आफै गल्ती गर्ने अनि गल्तीको सजाय कसले भोग्छ त भनेर त्यस्ता कुराहरू गर्ने। अनि उनीहरूले कहाँ न्याय माग्नका लागि जानु त?
त्यही त होइन।
हजुर।
त्यसरी अनि तपाईँले अघि सुरुमा भन्नुभएको थियो क्या मधेसमा धेरै घरेलु हिंसा पाएँ भनेर, कस्तो कस्तो खालको घरेलु हिंसा छ होइन? के दाइजोको कारणले?
दाइजोको लागि, हजुर, हजुर, दाइजोकै कारण।
दाइजोकै कारण हो। एक दुईवटा कुनै केस छ तपाईँसँग?
अब यस्तो छ, के भन्छ, अब जब दुवै जाति नै मिलेर प्रेम विवाह गरेको छ भने या त अब के अरे यदि प्रेम विवाह गरेको छ भने उनीहरू आफ्नो जाति नै भयो भने त्यो ठाउँमा चाहिँ अब दहेज नलिकन आएको छ भनेर हेला गर्ने होइन। र अब इन्टरकास्ट भएर यदि गएको छ भने जातीय विभेद गर्ने, त्यसरी चाहिँ घरेलु हिंसाहरू चाहिँ बढी भइरहेको छ।
त्यही त। अनि कस्तो हुन्छ घरेलु हिंसा, कस्तो खालको कुटपिट हुने कि के हुने?
एकदमै कुटपिट हुने। अनि यस्तो यस्तो केसहरू आएको छ कि उनीहरू को छोराछोरी पनि 12, 15, 20 वर्षको भइसकेको छ र त्यो महिलाहरूले चाहिँ अहिलेसम्म पनि घरेलु हिंसा भोगिरहेको छ र घरेलु हिंसामा पनि उनीहरूले मरणसार नै कुटपिट हुने गरी आउने गरेको छ।
जस्तो? भनेपछि यो तुरुन्तै भर्खरै बिहा गरेर ल्याएकोलाई मात्रै होइन, होइन?
होइन, हजुर,
बिहा गरेर बच्चा नै 15-20 वर्षको भइसक्दाखेरि पनि उनीहरूले त्यो ताडना, त्यो यातनाबाट गइराखेको स्थिति छ।
हजुर, हजुर, हजुर,
अनि अर्को चाहिँ अब केही गरी जात मिलेन भनेदेखि त त्यसलाई के गर्छ, घरै निकाला गरिदिने, कुटपिट गर्ने, त्यस्ता खालका कुराहरू हुन्छन् होला होइन?
हजुर, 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 हजुर,
त्यसले त्यो पनि हामीले देख्छौँ।
हजुर,
यसमा अब यस्तो हिंसाहरू हेर्दा कुनै कुनै जाति विशेषमा बढी देख्नुहुन्छ कि सबैमा त्यस्तै छ, कस्तो लाग्छ?
सबैमा त्यस्तै छ।
सबैमा त्यस्तै छ।
हजुर,
मैले यो कुरा किन सोधेँ भने अस्ति भर्खरै तपाईँ महोत्तरीको एकदम मुसहर समुदायमा मात्रै पनि तपाईँले काम गर्नुभएको थियो नि त भर्खरै खारामा होइन, खैरामा।
हजुर, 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 खैरामा।
भनेपछि त्यहाँनिर के मुसहर समुदायमा केही फरक छ कि कस्तो छ त्यहाँनिर, कि कम छ झन्?
छैन, यो मुसहर समुदायमा मात्रै होइन, यो हरेक समुदायमा यस्तो समस्या छ।
मुसहर समुदायमा के घरेलु हिंसा कम छ कि क्या?
मुसहर समुदायमा मुसहर समुदायमा त घरेलु हिंसा त्यति मतलब हिंसा त छ होइन, तर उनीहरूको यही हो कि श्रीमानहरूले चाहिँ के अरे के भन्छ त्यो जाँड रक्सी खाएर चाहिँ खासमा हिंसा भएको हो। तर अरू जात जातिमा चाहिँ यो जातीय विभेद र दहेज नल्याएको कारणले चाहिँ सबभन्दा बढी चाहिँ हिंसा।
त्यही त हामीलाई, मैले यो कुरा किन तपाईँलाई भन्दैछु भने के भनिन्छ भन्दाखेरि गरिबहरूमा हिंसा हुन्छ भन्छ क्या, तर हामीले देख्दा चाहिँ गरिबहरूमा एकछिन हुने हो, अनिखेरि त्यसपछि तर मुख्य कुरा चाहिँ समाजको इज्जत भनेर भन्ने जुन अलिकति ठालु परिवारहरू छ, त्यो ठालु परिवारहरूभित्र चाहिँ घरेलु हिंसा एकदमै धेरै हुन्छ र मधेसमा चाहिँ दहेजको कारणले हुन्छ, जुन चाहिँ देखिएको पनि हुँदैन, भित्रभित्रै भुसको आगो जस्तो चाहिँ सल्किराखेको हुन्छ होइन?
हजुर, एउटा केस पनि थियो, धनुषाकै केस हो, जुन एउटै परिवारबाट 4 जनाको मृत्यु भएको थियो। त्यो अस्ति थाहा पनि पाउनु भयो होला, त्यो न्युजमा पनि आएको थियो।
छैन, भन्नुहोस् त।
एउटै परिवारको उसलाई पनि दहेजको लागि नै यातना दिइरहेको पछि कुरा पाए उसको परिवारबाट। हामीले उहाँको पनि मुद्दा दर्ता गर्न लागि धेरै दौडेका थियौँ हामी, तर पछि चाहिँ मेडिकल रिपोर्ट आएपछि मात्रै उसमा चाहिँ के भएको थियो भन्दाखेरि दहेजको लागि यातना पटक पटक दिइरहेको थियो होइन, तर उसको माइततिरको आर्थिक स्थिति एकदमै कमजोर थियो, त्यस कारणले चाहिँ दहेज दिन सकेको थिएन। त्यसपछि उहाँलाई चाहिँ 3 बच्चा पनि भएको थियो, 3वटा 2 छोरी 1 छोरा थियो र गर्भ पनि स्वयं गर्भ थियो। अनि त्यतिखेर चाहिँ त्यो महिलालाई चाहिँ बारम्बार कुटपिट गर्दा दहेज नल्याएको खण्डमा उसलाई चाहिँ एक दिन मर्ने सार्ने कुटपिट गर्यो। कुटपिट गर्दाखेरि त बेहोस भएको अवस्थामा मलाई लाग्छ उसलाई विष सेवन गराएको थियो। विष सेवन गराउँदाखेरि चाहिँ जतिखेर ऊ बेहोस थियो त विष त बिस्तारै बिस्तारै जान्छ, तर त्यो बच्चाहरू जुन थियो त्यो 3वटा बच्चालाई पनि आधी आधी टुक्रा खुवाएर जुन पछि चाहिँ त्यो महिला नै होसमा हुँदाखेरि चाहिँ बयान दिएको थियो हस्पिटलमा। 20 बच्चाहरूले चाहिँ आधी आधी टुक्रा त्यो गहुँमा त्यो सुडा मार्ने दबाई चाहिँ खुवाएको थियो अरे। अनि त्यो खुवाउँदाखेरि चाहिँ बच्चाहरू त त्यतिखेर नै मृत्यु भयो। हस्पिटलमा ल्याउँदाखेरि नै उहाँको मृत्यु भयो र आमा त बेहोसी अवस्थामा थियो, उसको विष त बिस्तारै बिस्तारै जाँदाखेरि ऊ चाहिँ एक दिन कि 2 दिन जति चाहिँ ऊ बाँचियो। बाँचेपछि उसको पेटमा जुन गर्भमा रहेको जुन बच्चा थियो त्यो बच्चालाई अपरेसन गरेर निकालियो। बच्चा आइसियुमा थियो, बच्चा सुरक्षित थियो, अहिले पनि सुरक्षितै छ बच्चा। र आमाको मृत्यु भयो। त्यतिखेरै बयान प्रहरी लिँदाखेरि त्यतिखेर नै उहाँहरू सँगसँगै हुँदाखेरि हुने मतलब उहाँको परिवारको मान्छेहरूले के भन्नुभयो कि उपचार हामी गराउँछौँ, तिमीले बयान चेन्ज गर्यौ भने हामी उपचार गराउँछौँ भने उसलाई दबाब दिएपछि ऊ आफ्नो ज्यान बचाउनको लागि चाहिँ उसले गलत बयान दियो। त्यही पनि बयान के दियो कि बच्चाहरूलाई चाहिँ आधी आधी टुक्रा दबाई खुवायो र मलाई सिँगै खुवायो भनेर चाहिँ त्यतिखेर बयान दिँदाखेरि पनि ऊ मृत्यु भयो। मृत्यु भइसक्दाखेरि पनि पोस्टमार्टममा केही पनि छैन यताउति भनेर भन्नुभयो, तर हामी त्यहाँ स्वयं गएर त्यो पोस्टमार्टम घरमा उसको पुरा शरीरलाई हामीले खोल्न लगाएर उसको पुरा बडीको फोटो हामीले खिच्यो, जुन पुरा बडीमा त्यसको फोटो मसँग अहिले पनि छ। त्यसको शरीरमा जुन रडले हानेको थियो त्यो रडको ड्यामहरू यतिकै थियो र यसको यो पछाडिको भागहरू पुरा काटिएको थियो होइन, त्यस्तो गरी कुटपिट गरेको थियो, त्यस्तो अवस्थामा उसलाई विष सेवन गराएको थियो होइन। र त्यो केसबारे पनि मलाई अहिले थाहा छैन, म धनुषाबाट गइसकेपछि त्यतिखेरको केस हो, मैले त्यो केस हेरेर गएको हो। सायद मुद्दा दर्ता भयो मलाई जस्तो लाग्छ, तर त्यसको केस पनि हामीले 1-2 महिनासम्म लगातार दोहोर्नु परेको थियो मुद्दा दर्ताको लागि, जब कि उसको पोस्टमार्टम रिपोर्ट आएपछि मात्रै हामी मुद्दा दर्ता गर्ने भनेर भन्नुभएको थियो।
त्यही त रम्भा, तपाईँको कुरा सुन्दा मलाई नै यहाँ कस्तो कस्तो भइसक्यो होइन। अब यो हाम्रो समाजमा हाम्रो महिलाको स्थान कस्तो छ कि हामी महिलालाई कसरी हेरिन्छ, महिलालाई बाँच्ने क्या है, मानव अधिकारको पुरा कुरा त के गर्ने र बाँच्न पाउने अधिकार भनेको सबभन्दा ठुलो अधिकार हो। त्यो बाँच्न पाउने अधिकार पनि हामीसँग छैन, हामीसँग खोसिएको छ है। त्यस कारणले अब यो यसका लागि चाहिँ के गर्ने होला, कसरी जाने होला समुदायमा होइन? तपाईँ कसरी हामी कस्तो खालको कार्ययोजना बनाएर जाने होला, केही आइडिया छ कसरी जाने होला? त्यो पारिवारिक परिवारलाई नै पो सम्झाउनु पर्ने हो कि समुदायमा अझै सचेतना कार्यक्रम बढाउनु पर्ने हो कि कस्तो कार्यक्रमहरू गरेर जानुपर्छ?
घर परिवारदेखि समुदायदेखि हामी सङ्घदेखि स्थानीय तहसम्म हामीलाई सबैमा सचेतनामूलक कार्यक्रमहरू गर्नुपर्छ।
त्यही त, सचेतनामूलक कार्यक्रम त जरुरी छ, होइन? तर यो महिलामाथि हुने हिंसा चाहिँ अब महिला र पुरुषको बिचमा रहेको असमान शक्ति सम्बन्धको कारणले हुन्छ। त्यसैले असमान शक्ति सम्बन्धलाई तोड्न पर्यो। त्यसको लागि सामाजिक रूपान्तरण चाहिँ जरुरी हुन्छ, होइन? समाज नै परिवर्तन गराउनुपर्छ। यो त्यति सजिलो कुरो छैन, होइन? त्यति सजिलो कुरो छैन। तर अब तपाईँहरू जस्तो कार्यकर्ताहरू समुदायमा हुनुहुन्छ, होइन? तपाईँले आज थुप्रै केसहरू तपाईँले सेयर गर्नुभयो। यस्तो खालको केसहरूलाई तपाईँले हेरेर काम गरिराख्नु भएको छ। तपाईँहरू आफ्नो पनि ख्याल गर्नुहोला, होइन? किनभने हामी रह्यौँ भने हामीले अरूलाई पनि सघाउन सक्छौँ, होइन? गर्नुहोला र समुदायमा हामी सकेसम्म सङ्गठित भएर सबैजना चाहिँ साथ भएर हामी जान सक्यौँ भनेदेखि चाहिँ महिला हिंसा अन्त्य हुन सक्छ होला, होइन? धन्यवाद रम्भाजी। वास्तवमा यहाँहरू सबैसँग अहिले रम्भाको कुरा सुन्यौँ हामीले, होइन? रम्भाको कुरा सुन्दाखेरि साँच्चै भनौँ भने मलाई नै आफैलाई भित्रदेखि म एकदमै जिरिङ्ग भएको स्थिति छ। 37 वर्ष भइसक्यो महिलामाथि हुने हिंसा विरुद्धको अभियान चलाइराखेको, काम गरिराखेको। तर अब महिलामाथि हुने हिंसा चाहिँ हरेक साल हामीले महिला हिंसा विरुद्धको 16 दिने अभियान मनाउँछौँ, त्यतिखेर सुन्छौँ, वर्षैभरि हामी सुन्छौँ। अब ओडेक नेपालसँग प्रत्यक्ष जोडिएको मान्छे म भएको हुनाले वर्षैभरि विभिन्न खालका हिंसाहरू आएका कुराहरू थाहा हुन्छन्। झन् यी 16 दिने अभियानमा अझै गहिरो गरेर हिंसाका कुराहरू साथीहरूले भन्नुहुन्छ। त्यसले नै कस्तो लाग्छ भने हामी कस्तो समाजमा बाँचिरहेछौँ त, हामी कस्तो समाजमा बाँचिरहेछौँ, होइन? जुन समाजमा एउटा महिलाको कुनै स्थान नै छैन, के त्यो समाजलाई सभ्य समाज भन्न सकिन्छ त? त्यो समाज त सभ्य हुन सक्दैन, होइन? अनि महिलामाथि हुने हिंसा करिब करिब के चलन छ, के भनाइ छ भन्दाखेरि महिलाको मुद्दा। तर मैले देख्दा त महिलामाथि हुने हिंसा त एउटा विकासको पनि मुद्दा हो नि, होइन? एउटा पुरुषको पनि मुद्दा हो, एउटा मानव अधिकारको मुद्दा हो। त्यसैले यो मुद्दालाई जबसम्म सरकारले चाहिँ साँच्चीकै अब राष्ट्रिय इमर्जेन्सी भनेर भन्ने क्या, होइन? हामीले राष्ट्रिय सरोकारको मुद्दाको रूपमा लिएर जानुपर्छ भन्ने मलाई लाग्छ। किनभने यो त राष्ट्रिय सरोकारको विषय हो। यो हरेक परिवारमा कुनै न कुनै रूपमा छ, हरेक गाउँमा छ, हरेक समाजमा छ, हरेक तह र तब्कालाई यसले छोएको छ भने योभन्दा ठुलो राष्ट्रिय सरोकारको मुद्दा के हुन्छ होला र, होइन? अब हामीसँग हो नि घरेलु हिंसा विरुद्धको कानुन छ, बलात्कार विरुद्धको कानुन छ, होइन? साइबर ल पनि भर्खर भर्खर बन्दैछ। तर यी कानुनहरू पनि समुदाय तहमा जाँदाखेरि चाहिँ प्रभावकारी भइदिइराखेका छैनन्, होइन? महिलाहरूको लागि सहयोग गर्ने पहिलेभन्दा संयन्त्रहरू अहिले अलिकति बढेका छन्, OCMC छ, सेफ हाउसेसहरू छ, तर तिनीहरू पनि प्रभावकारी भएको छैनन्, होइन? तर त्यो हुँदाखेरि मैले सोलो डोलोमा एकै ठाउँमा सबै प्रभावकारी छैनन् भनेर पनि भन्न मिल्दैन। केही ठाउँमा हाम्रो रम्भा जस्तै असाध्यै मेहनत गरेर गम्भीर भएर काम गर्ने साथीहरू हुनुहुन्छ, त्यहाँनिर यो प्रभावकारी छ भने कुनै ठाउँमा चाहिँ उही पहिले पहिले भन्थे नि राजाको काम कहिले जाला घाम भने जस्तो, अहिले सरकारी काम कहिले जाला घाम भन्ने जस्तो हिसाबले चाहिँ कामहरू हुन्छ। त्यसैले समग्रमा समष्टिमा हामी सबैजना, होइन, जस्तो यो कुटुनी सुन्नुहुने सबै साथीहरू, महिला अधिकारकर्मीहरू, पुरुष अधिकारकर्मीहरू सबैलाई मेरो विनम्रतापूर्वक अनुरोध के छ भने समुदाय तहदेखि नै हामी सङ्गठित भएर सामाजिक रूपान्तरणको अभियानमा जुट्नुपर्छ। सामाजिक रूपान्तरण भनाइको मतलब सोचको रूपान्तरण, महिला र पुरुषलाई हेर्ने दृष्टिको रूपान्तरण। पुरुष भनेको चाहिँ सधैँभरि माथि हुने, पुरुष भनेको चाहिँ ठुलो मान्छे भन्ने होइन। महिला र पुरुष बराबरी हो, बराबरी हो। महिला र पुरुष बराबरी हो, दुइटैको अधिकार बराबर छ, दुइटै देशको नागरिक हो, त्यो भन्ने खालको कुरा हामीले लग्नुपर्छ। भन्नुहोस् त, पुरुषकै आँखाबाट हेर्दाखेरि पनि कति लाजा मर्दो छ। अहिले हाम्रो देशमा सबैभन्दा अहिले सबै खाले तथ्याङ्कले के देखाइदिएको छ भने घरेलु हिंसा बढेको देखाएको छ, होइन? र घरेलु हिंसामा पनि कसले घरेलु हिंसा बढी गर्छ भन्दा पुरुषले। भनेपछि त हाम्रो यो सन्देश संसारभरि हाम्रो सन्देश के जान्छ भने नेपाली लोग्नेहरू आफ्नो श्रीमतीहरूलाई कुट्छन्, पिट्छन्, मार्छन्। तर सबै लोग्नेहरू त्यस्तो छन् र छैनन् नि, सबै पुरुष त्यस्तो छन् र छैनन् नि, होइन? त्यस कारणले गर्दाखेरि के भने यो पुरुषमाथि पनि ठुलो खालको एक खालको आफ्नो इज्जतको पनि चुनौती छ, होइन? पुरुष र महिला, पुरुषले महिलालाई माया गर्नुपर्छ, महिलाले पुरुषलाई माया गर्नुपर्छ। हामीले खोज्ने भनेको महिला र पुरुष समान जस्यता भएको समाज हो, होइन? त्यसैले यो समाज नहुँदासम्म हामी कसरी सभ्य नागरिक भन्ने भन्नुहोस् त? हामी सभ्य नागरिक हौँ भन्छौँ, हामी विशिष्ट खालका मान्छे हौँ भनेर भन्छौँ, तर जुन ठाउँमा जुन समाजमा एउटा महिलामाथि हिंसा हुन्छ त्यो समाज कहिल्यै सभ्य हुन सक्छ र? यो हुँदैन नि। महिलामाथि हुने हिंसाले त यसले त के हुन्छ, साइकल होइन, चक्र, हिंसाको चक्र तोड्न दिँदैन। त्यो महिलाबाट जन्मेको बच्चा छोरो छ भने ऊ हिंसक हुन्छ, छोरी छ भने ऊ हिंसा सहने भएर निस्किन्छ। मानसिक स्थिति, सबैको मानसिक स्थितिमा प्रभाव पार्छ, आत्मबलमा प्रभाव पार्छ। त्यसले गर्दाखेरि हामी सबै मिलेर समुदाय तहदेखि नै महिला पुरुष सबैजना मिलेर चाहिँ महिला हिंसा अन्त हुने वातावरण निर्माण गर्नुपर्छ। यसमा पुरुषको अगुवाई असाध्यै आवश्यक छ। त्यसैले म हात जोडेर म सबै हाम्रो पुरुष साथीहरूलाई पनि निवेदन गर्न चाहन्छु, किनभने महिला हिंसा अन्त्य गर्ने दायित्व तपाईँ र हाम्रो हो। आउनुहोस्, हामी मिलौँ, अगाडि बढौँ भन्ने कुरा म राख्न चाहन्छु र रम्भाजीलाई आफ्नो कुराहरू जुन दिनुभएको छ त्यसको लागि धेरै धेरै धन्यवाद दिँदै आजको कार्यक्रम यहीँ अन्त्य गर्छु। धन्यवाद रम्भा।
धन्यवाद दिदी।